कल्पना गर, तिमी धेरै दुखी छौ, मनभित्र हजार चोट छन्। तिमी कसैलाई आफ्नो पीडा सुनाउन चाहन्छौ किनकि तिमीलाई लाग्छ सायद कसैले बुझ्छ होला, मैले आफ्नो पीडा व्यक्त गरेँ भने उनीहरूले मलाई सहयोग गर्छन् होला, यस दुःख घडीबाट पार पाउनको निम्ति केही मद्दत पुग्छ होला। हामी यस्तै सोच्छौँ। तर संसार अचम्मको छ मित्र, यहाँ धेरै मानिसहरू हामीलाई बचाउन होइन, हामी कति कमजोर भयौँ, कति हामी असफल भयौँ भनेर हेर्न बसिरहेका छन्। धेरै मानिसहरू तिम्रो आँसु पुछ्न आउँदैनन्, उनीहरू केवल हेर्न आउँछन् त तिमी कति तल खस्यौ, तिमी कति पीडामा पर्यौ, तिमी कति चाहिँ नराम्रो परिस्थितिमा पुग्यौ, त्यही हेर्न चाहन्छन्। त्यसैले इतिहासका खतरनाक मानिस, महान योद्धाहरू, सफल व्यवसायीहरू र शक्तिशाली व्यक्तिहरूकोमा सबैमा एउटा समान बानी थियो। उनीहरूले आफ्नो पीडा संसारलाई देखाएनन्, उनीहरूले आफ्नो पीडा अरूको सामु प्रकट गरेनन्, आफ्नो पीडाको बारेमा प्रचार गरेनन्। किन? किनकि संसारले कमजोर आवाजलाई सहानुभूति कम र अवसर बढी मान्छ। आजको भिडियोमा हामी बुझ्नेछौँ किन आफ्नो दुःख अरूलाई सुनाउनु हुँदैन, किन धेरै रोएपछि मानिसको भ्यालु घट्छ र किन साइलेन्स नै कहिलेकाहीँ सबैभन्दा ठुलो शक्ति हुन्छ, अर्थात् हामी पीडामा किन चुप लाग्नुपर्छ भन्ने विषयमा यो भिडियोमा हामी यहाँहरूलाई प्रश्न पार्नेछौँ। संसार वास्तवमै कस्तो हुन्छ त? बाल्यकालमा हामीलाई सिकाइयो दुःख बाँड्दा हल्का हुन्छ, आफ्नो पीडा अरूलाई प्रकट गर्यो भने मन हल्का हुन्छ, उसबाट केही सहयोग प्राप्त हुन्छ। तर वास्तविक संसार फरक छ। यहाँ मानिसहरू दुई प्रकारका हुन्छन्। पहिलो, जसलाई वास्तवमै मतलब हुन्छ र दोस्रो, जसलाई तिम्रो कथा मनोरञ्जन र आनन्द जस्तो लाग्छ। धेरै मानिसहरू तिमी रोएको हेरेर भित्रभित्रै सन्तुष्ट र खुसी हुन्छन्, किनकि तिम्रो कमजोरले उनीहरूलाई आफू चाहिँ ठुलो भएको अनुभव गराउँछ, आफू चाहिँ बलियो भएको, आफू चाहिँ सफल भएको, आफू चाहिँ आनन्दमा रहेको अनुभव गराउँछ। तिमीले नोटिस गरेका छौ, जब तिमी सफल हुन्छौ धेरै मानिस टाढा हुन्छन्। जब तिमी सङ्कटमा पर्छौ अचानक धेरै चिन्ने मानिसहरू पनि आउँछन्। किन? किनकि मानिसहरूको मनोविज्ञान अजीब छ। उनीहरू तुलनामा बाँच्छन्। यदि तिमी तल झऱ्यौ भने उनीहरू आफू माथि भएको अनुभव गर्छन्। त्यसैले हरेक आँसु सही मानिसको अगाडि मात्र खसाल्नुपर्छ। वास्तविक मानिस को हो, कसले हामीलाई वास्तविक रूपमा चाहिँ हाम्रो प्रति सद्भाव राखेको छ, हामीले त्यो मानिस चिन्नुपर्छ र त्यसका अगाडि मात्र आँसु खसाल्नुपर्छ। अब दोस्रोमा छ, दुःख सुनाएर मानिस किन कमजोर देखिन्छ? मानिसले तिमीलाई शब्दले जज गर्दैनन्, ऊर्जाले जज गर्छन्। जब तिमी लगातार अरूको अगाडि कम्प्लेन गर्छौ, अरूको अगाडि गुनासो व्यक्त गर्छौ, तिमीले संसारलाई एउटा सिङ्गल अथवा चाहिँ सङ्केत दिइरहेका हुन्छौ, म भित्रबाट हार्दैछु, म भित्रबाट कमजोर छु, म अरूको तुलनामा अयोग्य र असक्षम छु। र संसारले हार मानिरहेको मानिसलाई कहिल्यै रेस्पेक्ट गर्दैन। ध्यान देऊ, जङ्गलमा घाइते जनावरलाई सबभन्दा पहिले एट्याक कसले गर्छ? सिकारीले। किनकि कमजोर देखिएको छ, संसार पनि यस्तै छ। तिमी इमोसनली कमजोर देखियौ भने, भावनात्मक रूपमा तिमीले आफूलाई कमजोर देखायौ भने मानिसहरूले तिमीलाई म्यानिपुलेट गर्छन्, अर्थात् मानिसहरूले तिमीलाई आफ्नो हित हुने गरी प्रयोग गर्न चाहन्छन्। कसै तिमीलाई इग्नोर गर्छ, कसैले तिमीलाई युज गर्छ, कसैले तिमीलाई चाहिँ छिसिर दूर दूर गर्छ, कसैले तिम्रो पीडामा चाहिँ खुसीमा रमाउँछ। तर के तिमीलाई साँच्चै उनीहरूले सम्मान र आत्मसम्मान तरिकाले हेर्छन् त, रेस्पेक्ट गर्छन् त? प्रश्न यो हो। अब साइलेन्स अर्थात् पीडा र दुःखमा चुप लाग्नु नै सबैभन्दा ठुलो शक्ति हो। इतिहासमा धेरै यस्ता खतरनाक मानिसहरू कम बोल्थे। किन? किनकि उनीहरूलाई थाहा थियो इन्फर्मेसन अर्थात् जानकारी भनेको पावर हो। जब तिमी आफ्नो कमजोरी खोल्छौ उति नै धेरै संसारले तिम्रो कमजोरीको चाहिँ आकल गर्न सक्छन्, तिम्रो कमजोरीको थाहा पाउन सक्छन् र तिमी कति कमजोर छौ भनेर खिल्लीको विषय बनाउन सक्छन्।
त्यसैले शान्त मानिसलाई बुझ्न गाह्रो हुन्छ र बुझ्न गाह्रो मानिससँग संसार डराउँछ। अब चुप लाग्नु कमजोरी होइन साथी, कन्ट्रोलेड साइलेन्स शक्ति हो। अर्थात् जसले आफूलाई चाहिँ चुपचाप सहेर कठोरको रूपमा देखाउन सक्छ, त्यो एउटा शक्ति हो। जब तिमी चुपचाप आफ्नो ब्याटल अथवा लडाइँ लड्छौ, तब तिमीभित्र अर्को एउटा डरलाग्दो भन्न खोजेको एउटा कठोर अर्थात् बलियो मानिस जन्मन्छ, स्ट्रङ्गर भर्सन जन्मन्छ र त्यसको प्रभावले गर्दा तिमी दुःखलाई चुपचाप कसैको अगाडि आँसु नदेखाइकन सहेर त्यसको मुकाबिला गर्न सक्यौ भने तिमीभित्र एउटा बलियो र कठोर मानिस जन्मन्छ भन्न खोजिएको हो। सबैले तिमीलाई बचाउन खोजिरहेका हुँदैनन्, यो कठोर सत्य हो। धेरै मानिसहरू तिम्रो दुःख सल्भ गर्न आउँदैनन्। तिम्रो दुःखको निवारण गरौँ, तिमीलाई दुःखबाट चाहिँ पार लगाउँ, तिम्रोलाई चाहिँ सहज बाटोमा लिएर आउँ, तिम्रो निम्ति केही म गरौँ, त्याग गरौँ भनेर आएका हुँदैनन्। उनीहरू त तिम्रो अनुहारमा हेरेर, दुःख देखेर, तिम्रो कमजोरी देखेर, तिम्रो असफलता देखेर खुसी हुनको निम्ति, तिम्रो पीडाहरूलाई चाहिँ समाप्त हेर्नको निम्ति, तिम्रो पीडाहरूको लागि चाहिँ कलेक्ट गर्नको निम्ति आउँछन्। आज तिमीले आफ्नो पीडा सुनायौ, भोलि त्यो कथा अर्को ग्रुपमा जान्छ। अर्थात् तिमीले जसको सामु आफ्नो पीडा सुनायौ, त्यही मानिसले तिम्रो पीडालाई अर्को मानिस कहाँ पुर्याएर गफको विषय बनाउँछ, मजाकको विषय बनाउँछ। मानिसहरूलाई यहाँ ड्रामा गरेको मनपर्छ, मानिसहरूलाई कसैको आलोचना गरेको मनपर्छ, अरूलाई गिराएको सुन्न मनपर्छ, अरूको असफलतामा चाहिँ रमाउन मनपर्छ। त्यसैले बुद्धिमान मानिसले आफ्नो कमजोरी अरू मानिसलाई देखाउँदैन, देखाउनु आवश्यक पनि छैन। उसले आफ्नो पेन र पीडालाई नै एउटा बलियो इन्धन बनाउँछ र अघि बढ्छ। एक्लै रोएको रातले मानिस कसरी बदलिन्छ? सबैभन्दा खतरनाक ट्रान्सफर्मेसन भिडमा हुँदैन मित्र। सबैभन्दा खतरनाक ट्रान्सफर्मेसन मानिसमा त्यो रातमा हुन्छ जब एउटा मानिस चुपचाप बसेर निर्णय गर्छ, अब म बदलिन्छु। त्यो दिनपछि ऊ कम बोल्न थाल्छ, कम एक्सप्लेन गर्न थाल्छ, कम कम्प्लेन गर्न थाल्छ, किनकि उसलाई थाहा हुन्छ संसार एक्सप्लेनेसन होइन, संसारले परिणाम हेर्छ, संसारले चाहिँ देखिने कुराहरू मात्र हेर्छ। अब मानिसहरू सफलताभन्दा असफलता किन सुन्न चाहन्छन् त? यो प्रश्न उठ्छ। किनकि सफलता इन्सपायर मात्र गर्दैन, कहिलेकाहीँ जलाउँछ पनि। यदि तिमी सफल भयो भने धेरै मानिसले आफ्नो फेलर सम्झिन्छन्। तिमी सफल भयो भने तिम्रो तुलनामा मानिसहरू आफू कमजोर भएर असफल भएको आफूलाई सम्झिन्छन्। त्यसैले उनीहरू तिमी सफल भएको हेर्न चाहँदैनन्। तिमी पनि उनीहरू जस्तै स्ट्रगल गरिरहोस्, तिमी पनि उनीहरू जस्तै दुःखमा आफू चाहिँ परिरहोस्, उनीहरू जस्तै कमजोर र दुर्लभ बनेर बाँचिरहोस् भनेको हेर्न चाहन्छन्। जब तिमी रोइरहेका हुन्छौ, उनीहरू कम्फर्टेबल फिल गर्छन्, उनीहरू आनन्दको महसुस गर्छन्, किनकि अब तिमी थ्रेट होइनौ उनीहरूको निम्ति। अब तिमी उनीहरूको तुलनामा कमजोर र असक्षम मानिस जस्तो देखिन्छौ। प्रश्न उठ्छ त मित्र, आफ्नो दुःख कसलाई भन्नु ठिक हुन्छ त? सबैलाई होइन, सही मानिसहरूलाई। त्यो मानिस जसले तिमीलाई जज गर्दैन, त्यो मानिस जसले तिम्रो कमजोरीहरूलाई मजाकको विषय बनाउँदैन, त्यो मानिस जसले तिम्रो कमजोरीहरू अरू मानिसका लगेर गफको विषय बनाउँदैन, त्यो मानिस जसले तिमीलाई साँच्चै उठाउँछ। जीवनमा धेरै कम मानिसहरू मात्र यस्ता हुन्छन् मित्र। त्यसैले इमोसनल एक्सेस कसैलाई नदेऊ भन्न खोजिएको। सबै मानिस जसलाई हामीले साथी जस्तो चिनिरहेका हुन्छौँ, हामीले वर्षौँदेखि उनीहरूलाई चाहिँ सम्बन्ध बनाइरहेका हुन्छौँ, वर्षौँदेखि उनीहरूलाई हामीले चाहिँ सङ्गत गरिरहेका हुन्छौँ, तर ती सबै मानिसहरूले हामीलाई साँच्चैकै भित्री रूपमा चाहिँ सहयोग गर्दैनन् है। हामीले त्यसैले वास्तविक मानिस को हो त्यो चाहिँ चिन्नुपर्ने हुन्छ। त्यस्तै अर्को छ, स्ट्रङ मानिसहरूले किन बदलिन्छन् त? अर्थात् जो मानिसहरू बलिया छन् ती मानिसहरू किन बदलिन्छन्? किन उनीहरू धेरैले दुःख देखेका हुन्छन्, उनीहरूले सिकेका हुन्छन् सबैलाई आफ्नो मन देखाउनु डेन्जरस हुन्छ।
त्यसपछि उनीहरू अरूको अगाडि कम रियाक्ट गर्छन्, अरूलाई कम एक्सप्लेन गर्छन्, अरूप्रति कम भरोसा गर्छन्, तर धेरै अब्जर्भ गर्छन्। उनीहरू अरूले के गरिरहेका छन् भनेर गहिरेर हेरिरहेका त हुन्छन्, तर उनीहरू अरूप्रति साँच्चैकै सबै कुरो बुझेको जस्तो, जानेको जस्तो, यस्तो गर्नुहोस् त्यस्तो गर्नुहोस् भनेर सल्लाह केही पनि दिँदैनन्। यही कारण स्ट्रङ मानिसहरू साँच्चैकै रहस्यमय हुन्छन्। साँच्चैकै सफल र बलिया मानिसहरू एकदम रहस्यमय खालका हुन्छन्। कसै आफ्नो वेट हेरेर, आफ्नो चाहिँ अवस्था हेरेर मात्र यिनीहरूले आफ्ना कुराहरू व्यक्त गर्छन्। यिनीहरू हावातालमा बोल्दै हिँड्दैनन्। अब दुःख अर्थात् पेनलाई पावर, शक्ति कसरी बनाउने त? हामीले दुःख र पीडाका कथाहरू मात्र बयान गरेर केही हुनेवाला छैन मित्र। हामीले दुःख देखेका छौँ भने त्यो दुःखलेबाट हामीले पाठ सिकेर त्यही दुःखलाई नै कसरी हामीले अब एउटा बलियो हतियार बनाउने त, यो प्रश्न उठ्छ। दुःखलाई स्टोरी नबनाऊ, दुःखलाई वेपन बनाऊ। अर्थात् दुःख भयो भने त्यसलाई कथाको रूपमा बनाइरहने होइन, त्यो दुःखबाट एउटा बलियो हतियार बनाउने सिक्ने। तिमीलाई इन्सल्ट गरियो भने आफूलाई इम्प्रुभ गर। तिमीलाई कसैले इन्सल्ट गर्यो, अपमान गर्यो भने तिमी दुखित भएर बस्ने होइन। आफूलाई यसरी इम्प्रुभ गर त गरेर त्यसको अगाडि आफूलाई सक्षम रूपमा प्रस्तुत गरिदेऊ। तिमीलाई इग्नोर गरियो भने अरूको अगाडि ग्रो गर, अरूको अगाडि तिमीले आफ्नो भ्यालु बढाऊ। तिमीलाई अन्डर एस्टिमेट गरियो भने तिमी शान्त भएर जित, संसारलाई आफ्नो आँसु देखाएर होइन, रिजल्ट देखाएर सकमा पारिदेऊ। आज तिमीलाई इग्नोर गर्ने मानिसहरू तिमीलाई हेरेर अचम्म मान्नेछन्। उनीहरू सोच्नेछन् यो यति बदलियो कसरी, तर उनीहरूलाई थाहा हुने छैन यो ट्रान्सफर्मेसन तिमी एक्लै रोएको रातमा सुरु भएको थियो। त्यो रात जब तिमीले निर्णय गरेका थियौ, अब म आफ्नो पीडा संसारलाई देखाउने छैन भनेर। सबैलाई आफ्नो आँसु देखाउन अनेस्टी होइन मित्र। कहिलेकाहीँ त्यो आत्मविनाश पनि हुन्छ, त्यो दुःखदायी घटना पनि हुनसक्छ। संसारमा केही ब्याटल चुपचाप जित्नुपर्छ, जस्तै कम बोल, धेरै अब्जर्भ गर, आफ्नो दुःखलाई इनर्जी बनाऊ र एक दिन तिम्रो सफलता नै सबैभन्दा ठुलो जवाफ हुनेछ। आफ्नो पीडा सबैलाई नदेखाउनु, किनकि संसारमा धेरै मानिसहरू तिमी निको भएको होइन, टुटेको हेर्न चाहन्छन्। तिमी सफल भएको होइन, असफल भएको हेर्न चाहन्छन्। तिमीले उन्नति गरेको होइन, तिमी उधोगति गएको हेर्न चाहन्छन्। त्यसैले यसबाट हामीले सिक्नुपर्छ। आज यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हस्त।